दर्शकवृन्द नमस्कार। शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईहरूमाझ एउटा फरक भिडियो देखाउन गइरहेका छौँ। तपाईलाई अहिले सुन्दा अचम्म लाग्ला, के होला फरक भिडियो भनेर यहाँहरूलाई लाग्न सक्छ। आज म एउटा यस्तो भिडियो देखाउन गइरहेको छु, जुन भिडियो देखाउनको लागि म आज काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकाको यो यतापट्टि किर्तिपुरमा आइपुगेको छु र यहाँ हुनुहुन्छ भँगेरा संरक्षण अभियन्ता। यहाँ भँगेराको संरक्षण किन गरिन्छ, के गरिन्छ, भँगेरा संरक्षण अभियन्ता देखाउन गइरहेका छौँ। तपाईलाई यहाँ हामी भँगेरा देख्न सक्छौँ र उहाँको घरमा हामी आइपुगेका छौँ। उहाँसँग हामी परिचयसहित गफ गर्ने नै छौँ। दर्शकवृन्द, तपाईहरूलाई यहाँ यी ब्यानरमा देख्न सक्नुहुन्छ, भँगेरा सुकुम्बासी भई हराउन थाले, संरक्षण गरौँ भन्नुभएको छ। भँगेरा संरक्षण अभियन्तासँग हामी कुराकानी गर्ने नै छौँ। उहाँको यहाँ विभिन्न मेटलहरू भँगेरा दिवस मनाएकाहरू रहेका छन्। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
यहाँको परिचय दिनुहोस् न।
म ध्रुव बस्नेत, यस किर्तिपुर नगरपालिका वडा नम्बर 4 यो चम्पादेवीमा बस्छु। र सोचे भन्ने हो भनेदेखि म त यो जैविक विविधताको लागि विगत 2-3 वर्ष अगाडिदेखि भङ्गेरा संरक्षणको अभियान विभिन्न काममध्ये सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको विभिन्न काममध्ये भङ्गेरा संरक्षणको अभियानमा पनि म आफूले यथाशक्य काम गरिरहेको छु।
जुन यो तपाईँले यो भँगेरा संरक्षण चाहिँ के का लागि गर्नु भइरहेको छ?
यस्तो यो भङ्गेरा संरक्षण हामी चाहिँ नि मतलब यो कस्तो रहेछ भनेदेखि यो समाजको चाहिँ नि बैगुनी भएर गइरहेको समाज अहिले छ। हाम्रा पहिलाका पुर्खाहरूले आफ्ना खेती गर्दाखेरि र हिउँदमा घर बनाउँदाखेरि र आफ्नो घर बनाउँदाखेरि यो भोलि चराचुरुङ्गीलाई पनि घर बनाउनुपर्छ, यो चराचुरुङ्गीहरूले नै हाम्रो खेतीको लागि बचाउ काम गर्ने रहेछन्। जस्तो उदाहरणको लागि भँगेराले हाम्रो चाहिँ नि मतलब तरकारी बारीमा खेतीमा जुन चाहिँ कीटाणुहरू खाइदिन्छ नि, यो कीटनाशकको रोल निर्वाह गर्ने रहेछ र हाम्रा पुर्खाहरूले त्यो बुझेका रहेछन्। र आफ्नो घर बनाउँदाखेरि 50-60वटा प्रत्येक भँगेरा यस्तो यस्तो आकारको भँगेराको गुँड बनाउने, जहाँ भित्र चाहिने चराहरूको यो आफ्ना फुल बच्चाहरू फुल कोरल्ने, फुल रहने बच्चा कोरल्ने र थुप्रै त्यो चाहिँ म त त्यस्तो कागले छिर्न नसक्ने गरेर एउटा प्रचलन भएको मैले पाएँ। त्यस उसले त्यो कुरा बुझेर मेरो घर 45 सालमा बनाउँदाखेरि मैले त्यो कुरा बुझेँ र भूकम्प गएपछि यो चाहिँ म त आधुनिक जति घर बने यो वातावरण दृष्टिकोणले विरोधी र हामी जैविक विविधता खेतीपाती यता विरोधीहरूको हाम्रो यो विकास डेभलप भयो र भँगेरा संरक्षण गर्नुपर्छ र यो हामीलाई चाहिँ अत्यन्त फाइदा चिज रहेछ, अत्यन्त महत्त्व रहेछ। उदाहरणको लागि सानो भन्छु है, र हामीले एउटा हाम्रो चराचुरुङ्गी बाउबाजेहरूले चराचुरुङ्गी पशुपन्छी खेतीपातीलाई अत्यन्त बुझ्थे, आज हामी त्यसबाट विमुख भइरहेछौँ। र एउटा तोपचरो जुन रुखको तल तोपचरो हुन्छ, त्यो तोपचरोको एउटा उखान रहेछ के, त्यो मैले त्यो तोपचरोको उखान के भनेदेखि कस्तो रहेछ भनेदेखि हामी चाहिँ नि म त के अरे ढुकुरले बढाउने गुण, ढुकुरको लिसिङ पिसिङ, जुरेलीको मानो, हामी सानो चाहिँ नि म त के यो तोपचराको चाहिँ नि 3 तले छानो, तर भँगेराको गुण भने क्वालिटी पनि हो, गुण र त्यसलाई बेथा कागले खाइदिने त्यसलाई, र बेथा चाहिँ नि त्यही मान्छेले जानोस् र मान्छे बस्ने ठाउँमा मात्रै भँगेरा बस्छ र अरू ठाउँमा बस्दैन, यो घर भँगेरा भन्छ र भन्ने कुराहरू यो पुर्खाबाट हाम्रा समाजले पहिला पुर्खाले बुझेका थिए र त्यही आधारमा मैले यो भँगेरा संरक्षणलाई हाम्रो चाहिँ नि यो यसको लागि मैले यो अभियान सुरु गरेको हो।
जुन तपाईँको हामी यहाँ तपाईँको घरमा आइपुग्दा हामीले यहाँ भँगेराका गुणहरू र यहाँ अहिले भँगेरा कराइरहेको पनि देख्यौँ। जुन यो भँगेरा संरक्षणले यसलाई चाहिँ वातावरणमा जैविक विविधतामा चाहिँ कस्तो फाइदा पुग्ने रहेछ? अहिले तपाईँले केही कुराहरू त भन्नुभएको थियो, जैविक विविधताको लागि चाहिँ भँगेरा अहिले संरक्षण के का लागि गर्नुपर्छ भनेर तपाईँ भन्नुहुन्छ? यो
होइन, सोझै भन्ने हो भने हामी पहिला कस्तोमा बस्थ्यौँ, ओडारमा बस्थ्यौँ हेर्नुहोस् अघि, र हामी विकसित हुँदै हुँदै सहर बनेको, गाउँबाट सहर बन्यो र जहाँ घाँस हुँदैन त्यहाँ मृग हुँदैन, जहाँ मृग हुँदैन त्यहाँ बाघ हुँदैन। त्यस्तै हाम्रो समाजमा जहाँ चाहिँ हामी घर वरिपरि करेसाबारी खेतीहरू रुख बिरुवाहरू हुँदैन त्यो ठाउँमा र यो भँगेरा पनि बस्न चाहँदैनन् र त्यो भँगेरा चाहिँ के भनेदेखि हाम्रो समाजमा अत्यन्त उपयोगी र भँगेरा चाहिँ नभइकन हाम्रो समाज चाहिँ नि एक किसिमले सोझै भन्ने हो भने सक्रिय भँगेरा एकदम एक्टिभ जात हो र लक्षणको घरमा भँगेरा बस्छ हेर्नुहोस् अघि भँगेरा बस्छ, अलक्षणको घरमा माकुरो बस्छ भन्ने पुरानो रहेछ। किन माकुरो बडा कुरा नभएपछि माकुरोले नराम्रो जाल बन्छ होइन, माकुराको जाल भन्छौँ। र भँगेरो यस्तो सक्रिय जात हो जुन चाहिँ हजारौँ पटक खान्छ, बस्छ, चल्छ, दुनियाँ छ, त्यो किट खान्छ। त्यस कारण त्यो भँगेराले माकुरोको गुण माकुरोमा पायो भने माकुरो पनि खाइदिन्छ। र भँगेरालाई चाहिँ नि म त यस किसिमले मैले संरक्षणको लागि त्यो हामीले थुप्रै कामहरू गऱ्यौँ। जस्तो भूकम्पपछि हामीले गर्दा किर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, थुप्रै वडा वडामा यो तुल लिएर हेर्नुहोस्, यस्तो तुल लिएर नेताहरूका समय ल है पहिला पुर्खाले किन भँगेरा संरक्षण गरे, आज हामीले भँगेरा किन संरक्षण नगरिरहेको? के आज हाम्रो घरहरू भूत घर होइन र? ठुलो घर बनाएका छौँ, खेतीपाती नगर्ने, कामहरू नगर्ने, गाईबस्तु नपाल्ने र तरकारी नपाल्ने र प्रदूषित चिज खाइरहेछौँ हामीहरू। अब पुर्खाले जे गर्थे हाम्रो म त भँगेरा कमसेकम एउटा घर त्यत्रो घर बनाउँदाखेरि आफ्नो घरमा खटपाल नटाली राख्थ्यो, त्यहाँ सारौँले फुल पार्थे, ऊ अरूले गर्थे। आज त्यो घरमा चाहिँ खटपाल पनि टालेका छौँ र त्यो भँगेरा बस्ने ठाउँ बनाएका छौँ। अब भँगेरा बस्ने त्यो खटपाल नटाल्ने र कागहरूले नसक्ने गरेर खटपाल टाल्नुपर्छ भनेर मैले एरिया थुप्रै गएँ र हामीले यस्तो यस्तो गुण पुरानो पायौँ। र भित्र चाहिँ कस्तो गुण हुनुपर्छ भन्नु भनेदेखि हेर्नुहोस्, त्यो फुल बच्चा चाहिँ त्यसको फुल बच्चा यस्तो हुनुपर्छ। अहिले मैले भने त्यसको फुल त्यहाँ गएर कोराल्ने र चाहिँ म त बच्चा पाल्ने र भँगेराले कुनै झगडा गर्दैन, टकटक रहेर खुवाइरहन्छ खुवाइरहन्छ खुवाइरहन्छ। त्यस कारण त्यो भँगेरा त्यसरी चाहिँ संरक्षण गर्नुपर्छ। र यो चाहिँ नि खटबार नटालिकन राखिकन बनाउने गुड, तर भँगेराको कोलोनी पनि हुँदो रहेछ। जस्तो सत्यमोहन जोशीलाई हामीले श्री सामाजिक सभाबाट श्री सम्मान गऱ्यौँ र उहाँले म तुरन्त यो लाखे नाचमा मछेनामा गएर मेरो घरमा जाउँ आजै जाउँ भनेर लानुभयो। उहाँले आफ्नो चाहिँ कोलोनी बनाएको छ। जस्तो त्रिभुवन विश्वविद्यालयको गेटमा अहिले जानुहोस्, हामीले त्रिभुवन विश्वविद्यालयको गेटभन्दा ठिक अगाडि प्राध्यापक आवास गृह छ, त्यहाँ भँगेराको कोलोनीहरू एउटा ढोकाको स्पेस जतिमा यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा होइन, अब जस्तै भनौँ यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा गरेर तिनी थुप्रै भँगेराहरू बस्न सक्ने कोलोनी बनाएर पाइयो। त्यस कारण हामी जहाँ इच्छा त्यहाँ उपाय भँगेराहरू भन्दै बिहान सबेर उठाइदिन्छ, मनोरञ्जन दिन्छ, झ्यालबाट जानेहरू कीटाणु खाइदिन्छ होइन। र थुप्रै कुराहरू छन् यसको। हाम्रा तरकारी बारीको कीटनाशक रोल निर्वाह गर्छ, त्यस अर्थमा भँगेरो संरक्षण गरेको। अब तपाईँहरू आउनुभयो, खुसी लाग्यो होइन। र यो चाहिँ नि अब बन्ने घरमा इन्जिनियरहरूले र प्रत्येक चाहिँ म त नगरपालिकाले त्यो आफ्नो यो घरमा 20-25वटा गुण हुनुपर्छ भनेर त्यो भँगेराको यस्तो चिन्ह दिएर, भँगेराकै चिन्ह दिएर गुण राख्ने सिस्टम मेन्टेन गर्नु पर्यो इन्जिनियरहरूले। यदि उनीहरू वातावरण विरोधी होइनन्, एउटा समाजको पक्ष हुन् भने त्यस्तो कामहरू गर्नुपर्छ भनेर यो चाहिँ नि निर्वाह गर्न सबैले सबैलाई भनौँ, भँगेरा संरक्षण गरौँ, एकदम राम्रो हुन्छ।
जुन तपाईँले भँगेरा संरक्षण अभियन्ता हुनुहुन्छ, तपाईँले नेपालका कति कति स्थानहरूमा चाहिँ यो भँगेरा संरक्षण अभियानहरू थाल्नु भएको छ कि के छ, कुन कुन ठाउँमा के के गर्नुभएको छ यसलाई बताइदिनुहोस् न।
होइन, म आफूले त अब सोची भन्ने भनेदेखि अब म यो सबै ठाउँ जान सक्ने कुरा होइन। सबै ठाउँ जाँदा यहाँहरू जस्तो मिडियाले चाहिँ रोल निर्वाह गर्ने कुरा हुन्छ। किन हामी सरकारी बजेटबाट चलेका होइनौँ, कुनै विदेशी आइएनजिओबाट चलेको होइनौँ र हामीहरू चाहिँ म त स्वतन्त्र एकदम आफै आफ्नै पैसाले आफ्नै ढङ्गले र ऊ घर छरमा छरछिमेकीमा गएर घर बनाउन लाग्यो भने यो पाम्पलेट दिन्छु मैले, प्लिज यस्तो यस्तो भनेर दिन्छु, पाम्पलेट दिन्छु। ऊ अब यही एरियामा चाहिँ 100वटा गुणहरू भइसकेको छ हेर्नुहोस् है। र यो भँगेराहरू बच्चा कोराल्छ, फेरि उता जान्छ आउँछ, ऊ ए हेर्नुहोस् त त्यो ऊ त्यसरी बसिरहेछ, ल अब बसिरहेछ। र बिहान बिहान उठ्ने बित्तिकै खाना फालिदिन्छु होइन, र ऊ पानी दिउँसो चाहिँ पानी राखिदिन्छौँ र हाम्रो परिवारले नै यस्तो गरिरहेछौँ। र हामी जानु पर्दैन, धेरैले मलाई फोन गरे, थाहा एफएमले विभिन्नले मलाई इन्टरभ्यू लिइरहेछन्, तपाईँहरूले लिनुहोस्। र उहाँ मेरो